ॐ नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। के तपाईहरुलाई थाहा छ संसारको पालनकर्ता भगवान विष्णुले ज्योतिष शास्त्र अनुसार माता लक्ष्मीलाई कसरी प्रसन्न गराउन सकिन्छ भन्ने बारे केही कुराहरू जानकारी गराउनु भएको छ। यदि तपाईहरूलाई थाहा छैन भने भिडियो अन्त्यसम्म हेर्नुहोला, पक्कै पनि तपाईको जीवन सहज, सरल र जीवन धन्य बनाउने केही उपायहरू म बताउन जाँदैछु, ध्यान दिएर सुन्नुहोला। यदि तपाईहरू DHTV नेपालमा पहिलोचोटि पाल्नु भएको हो भने अवश्य पनि DHTV नेपाललाई अहिले नै सब्स्क्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्। आउनुहोस्, ढिला नगरी सुरुवात गरौँ। लक्ष्मी धन वर्षा योग कसरी बन्न जान्छ? वैदिक ज्योतिष अनुसार व्यक्तिको जन्मलग्न कुण्डलीमा धन, सुख, सम्पत्ति, ऐश्वर्य र सम्पन्नता दिने प्रमुख योगहरूमध्ये एक हो लक्ष्मी धन वर्षा योग। यो योग बन्नका लागि केही विशेष शर्तहरू पुरा हुनु जरुरी छ। लक्ष्मी धन वर्षा योग बन्ने मुख्य कारणहरू के के हुन् त? सबैभन्दा पहिला कुण्डली अर्थात् लग्नेश। तपाईको जन्मलग्न कुण्डलीको लग्नेश यदि बलियो छ, पावरफुल छ, पोजिटिभ छ भने यसको एउटा कारण हो लक्ष्मी धन वर्षा योग बन्न यसले धेरै मद्दत गर्दछ। त्यस्तै गरेर लग्न कुण्डलीमा शुभ राशिमा सोगरी, उच्च वा मित्र राशिमा कुनै ग्रह बलियो अवस्थामा छ भने यो योग पनि एउटा धनलक्ष्मी वर्षा योग मानिएको छ। यदि लग्नेश केन्द्र वा त्रिकोणमा छ भने अझै राम्रो प्रभाव पर्न जान्छ। विशेष गरेर नवमेश भाग्येश बलियो हुन जरुरी हुन्छ। नवम भाव अर्थात् भाग्यभावको स्वामी शुभ स्थानमा हुनु अझै जरुरी हुन जान्छ। नवम भावको कुनै पनि ग्रह यदि सिधै द्वितीय भावमा विराजमान छन् भने त्यस्तो अवस्थामा लक्ष्मी योग बन्न जान्छ। नवमेश सोग्री वा उच्चका हुनाले भाग्य बलियो हुन्छ र लक्ष्मी योगको निर्माण बन्दै जान्छ। लग्नेश र नवमेश बीचमा सम्बन्ध अर्थात् लग्नेश नवमेश परस्पर केन्द्र वा त्रिकोणमा परे वा एक अर्कामा दृष्टि वा युति भयो भने झनै राम्रो लक्ष्मी योग बढ्दै जान्छ। यदि यी दुवै ग्रह शुभ ग्रह गुरु, शुक्र, बुध वा उच्च राशिमा छन् भने धनवर्षा योग एकदमै प्रबल बन्दै जान्छ। के तपाईहरूलाई थाहा थियो? यदि थाहा थिएन भने थाहा थिएन भनेर भन्नुहोस्, थाहा थियो भने थाहा थियो भन्नुहोस् र जय माता लक्ष्मी भनेर लेख्न नभुल्नुहोला। र साथै ओम नमो भगवते वासुदेवाय यो मन्त्र पनि पक्कै पनि लेख्नुहोला। आउनुहोस्, हामी अझै अगाडि बढौँ। लग्नेश नवमेश परस्पर केन्द्र वा त्रिकोणमा परे वा एक अर्कामा दृष्टि वा युति भयो भने लक्ष्मी योग बढ्दै जान्छ। यदि यी दुवै ग्रह शुभ ग्रह गुरु, शुक्र, बुध वा उच्च राशिमा भए भने धनवर्षा योग प्रबल बन्दै जान्छ। लग्नेश वा नवमेशको शुभ ग्रहसँग सम्बन्ध, विशेष गरी गुरु र शुक्र ग्रहसँग सम्बन्ध भएमा लक्ष्मी योग धेरै शुभ बन्दै जान्छ। अशुभ ग्रह शनि, राहु, केतु, मंगलबाट पीडित भएमा योगको प्रभाव कम बन्ने हुन्छ। त्यस्तै गरेर दोस्रो भाव र यसको स्वामी बलियो रहेमा धनको स्थायित्व रहँदै जाने हुन्छ। यदि दोस्रो भावमा शुभ ग्रहको दृष्टि वा युति छ भने धन सञ्चय हुने क्षमता बढ्दै जाने हुन्छ। अब कुरा गरौँ धन भाव अर्थात् दोस्रो भाव बलियो हुन एकदमै जरुरी हुन्छ। दोस्रो भाव र यसको स्वामी बलियो रहेमा धनको स्थायित्व रहन्छ। यदि दोस्रो भावमा शुभ ग्रहहरूको दृष्टि वा युति छ भने धन सञ्चय हुने क्षमता बढ्दै जाने हुन्छ। भगवान विष्णु भन्नुहुन्छ, लक्ष्मी धन वर्षा योगको प्रभाव जीवनमा धन, धान्य, वैभव र सुख प्राप्त हुन्छ। राम्रो घर, सवारी साधन र प्रतिष्ठा मिल्दै जान्छ। दानशीलता, धार्मिकता र पुण्य कार्यमा रुचि बढ्दै जाने गर्दछ। आयका धेरै स्रोतहरू खुल्दछन्। व्यवसाय वा जागिरमा उच्च पद र सफलता मिल्छ। संक्षेपमा भन्नुपर्दा लग्नेश र नवमेश बलियो भई शुभ सम्बन्धमा हुनु, धन भाव बलियो हुनु र शुभ ग्रहको दृष्टि पर्नु लक्ष्मी धन वर्षा योग भन्ने प्रमुख आधार यसरी रहेका छन्। तपाईहरूलाई जानकारीमूलक भिडियो के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र मनमिल्ने साथीहरूलाई सेयर गर्नुहोस्। भगवान विष्णुलाई 21 चोटि कुनै पनि चिजले पुकार्न सकियो भने अथवा 21वटा नामले पुकार्न सकियो भने भगवान विष्णु खुसी हुने भन्ने चलन रहेको छ। र जहाँ भगवान विष्णु खुसी त्यहाँ लक्ष्मीमाता स्वयं खुसी भनेर अर्थ लगाइएको छ। त्यसैले यदि लक्ष्मी माताको वास होस् भन्ने चाहनुहुन्छ भने भगवान विष्णुको आराधना गर्न नछुटाउनुहोला भन्दै आजको यस प्रसङ्गबाट बिदा चाहन्छु। तपाईको जीवन सुखी, सहज र सरल बन्दै जाओस्। नमस्कार।